नमस्ते। आँप खाने विभिन्न तरिकाहरू मैले अगाडि भाग 1 मा बनाएको थिएँ, यो भाग 2 मा विभिन्न तरिकाहरू छन्। अब यसरी काटेर यो काँटाले खाने चलन छ कसै कसैको, यसरी यो पनि मैले भनिहालेँ। यसरी काँटाले पनि खाइहेर्छ मान्छे। यसरी यसलाई मजाले तासेर मिक्सरमा हालेर जुस बनाएर अन्य चिजहरू मिसाएर पनि खान्छ मान्छेले, त्यो एउटा तरिका भयो। अब अर्को तरिका, यसलाई यसरी चाना काटेर पनि खान्छ, यो एउटा तरिका भयो। अर्को यो यसरी सिँगै सिँगै अब बगैँचामा जानु पर्यो, छिटो छिटो आँप खानु पर्यो भने तास्ने ओर्ने कुरा हुँदैन, काट्ने कुरा केही हुँदैन, रुखमा चढेर टिप्दै खानु पर्यो भने यसरी यसरी खाएर अनि आधी खाने, अनि चुहाउँदै खाने, कपडामा लगाउने इत्यादि गरेर माथि रुखैमा खाने पनि हुन्छ। कहिलेकाहीँ यो चोप, यहाँबाट चोप आउँछ, यो चोप सोप पुस्ने ओर्ने कुरा हुँदैन, यसो पुसपास पार्ने हुन्छ, त्यति खाने हुन्छ। अझ विद्यार्थीले भोक लागेका बेला भेट्यो भने पानी सानी हुँदैन, धुने पखाल्ने केही पनि हुँदैन, त्यसलाई सबै कि लुगाले पुस्ने कि केले पुस्ने कि नपुसी माटैसँग खाने गर्थ्यौँ हामी सानो। धेरै तरिकाहरू छन्, कुनै पनि चिज खाने तरिका धेरै छन्, विभिन्न मान्छेका विभिन्न तरिका, विभिन्न जातका विभिन्न तरिकाहरू हुन सक्छन्, हामीले नजानेको पनि हुनसक्छ। अझ विदेशमा चाहिँ अब सोखिनहरूले, धनी मानिहरूले चाहिँ अब विभिन्न तरिका अरू तरिकाले पनि खान सक्छन्। अब नेपालको कुरा चाहिँ मैले गरिहालेँ तपाईँहरूलाई। आँप खाने विभिन्न तरिकाहरू छन्, अब तमासे पारेर खाने पनि तरिकाहरू छन्। अब यसलाई मजाले यसरी तासेर बोक्रो पो बाक्लो जान्छ कि भनेर किनेर ल्याएको त अब लोभ हुन्छ, धेरै बोक्रो तास्नु भएन, यो त तौलको हिसाबले ल्याएको हुन्छ। यसलाई बिस्तारै तासेर यसरी यसरी निकालेर यसरी खाने तरिका एउटा छ, यो पनि तरिका मध्ये एउटा भयो। अब यो भित्र कोयो निक्लिसकेपछि यो कोयालाई पनि मजाले चुस्ने, यो आउन्जेली चुस्ने पनि तरिकाहरू छन्। अब यस्ता अनेकौँ तरिकाहरू छन्। कोयालाई एउटै नछोड्ने, यो बोक्रालाई पनि यस्तो छ नि त बोक्रो, यसलाई पनि चुस्ने। अब यो बोक्रो बोक्रै पनि खाने, कतिपय अवस्थामा हामी बोक्रै पनि खान्थ्यौँ, अझै पनि बोक्रो खान्छन् मान्छे। बोक्रो खाँदाखेरि के मरिने नि होइन, केही हुने नि होइन, यसलाई अन्यथा नलिनु होला, खान हुन्छ जति हुन्छ, यो विष होइन केही होइन। अनि मजाले यसरी यहाँ चुइँदै, कहिलेकाहीँ त यहाँबाट पनि चुइन्छ, यहाँबाट पनि चुइन्छ,